राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा यतिबेला संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विरोधमा निर्णायक आन्दोलनमा होमिएको छ। खास गरी चैत्र 15 गते राजावादीहरूको काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनको क्रममा पक्राउ परेका नेता कार्यकर्तालाई रिहाईका लागि नै राप्रपाले दबावमूलक कार्यक्रम थालेको हो। आफ्ना नेता कार्यकर्तालाई रिहा नगरिएसम्म आन्दोलन जारी राख्ने घोषणा गरेको राप्रपाले आइतबार पहिलो दिन नै निषेधित क्षेत्र तोडेर अघि बढ्ने घोषणा गरेको थियो। राप्रपाले निषेधित क्षेत्र तोड्ने औपचारिक निर्णय नै गरेपछि शनिबार मात्रै गृह मन्त्रालयले सूचना नै जारी गरी संयमित हुन आह्वान गरेको थियो। त्यसैले चैत्र 15 गते तीनकुनेको जस्तो अवस्था हुन नदिनकै लागि प्रहरीले सुरक्षा रणनीति अपनाएको थियो। नयाँ बानेश्वर, भद्रकाली तथा बालुवाटारको निषेधित क्षेत्र तोड्ने बताए पनि त्यो किसिमको कार्यकर्ता उपस्थिति हुने अवस्था भने थिएन। त्यसैले संसदीय दलको कार्यालयमा जाने बहानामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका सांसदहरूले सिंहदरबारभित्रै सांकेतिक विरोध गरेर निषेधित क्षेत्र तोड्ने रणनीति बनाए। सिंहदरबारभित्रै प्लेकार्ड प्रदर्शन गरेपछि लिङ्गदेन सहित 7 जनालाई प्रहरीले नियन्त्रणमा लियो र दिनभरि नै जिल्ला प्रहरी परिषद भद्रकालीमा राख्यो। प्रहरी नियन्त्रणमा परेपछि पनि राप्रपा अध्यक्ष लिङ्गदेनले आफ्ना नेता कार्यकर्ता नछाडिएसम्म आन्दोलन नरोकिने बताए।
निरन्तर हामी रिहाई नभएसम्म निरन्तर यस प्रकारको आन्दोलनमा रहन्छौँ।
सिंहदरबारभित्रै सांकेतिक विरोध गर्ने क्रममा लिङ्गदेनसहित 7 जना नेताहरू पक्राउ परे पनि सांसद दीपक सिंह भने प्रहरीबाट फुत्किएर बानेश्वरको प्रदर्शनमा सहभागी हुन पुगेका थिए। सिंहले आफू प्रहरीबाट फुत्किएर आएको उद्घोष गर्दै आन्दोलनकारीलाई उत्साहित बनाउँदै गरे पनि प्रदर्शन लामो समय टिक्न सकेन। सिंहदरबारबाट बानेश्वर आएर प्रदर्शनमा सम्बोधन गर्ने तयारी गरेका लिङ्गदेन सहितका नेताहरू समातिएपछि पहिलो दिनको प्रदर्शन स्थगित गरी केन्द्रीय कार्य सम्पादन समितिको आकस्मिक बैठक बोलाइएको थियो। बैठकले सरकार सर्वसत्तावादी र निरङ्कुश भएको निष्कर्ष निकाल्दै गर्दा सातैजना नेता आइतबार बेलुका नै छाडिएका थिए। राप्रपाले आइतबारदेखि निर्णायक आन्दोलन थाल्ने घोषणा गरेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमै बोलाएर नेताहरूसँग छलफल गरेका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, विक्रमबहादुर पाण्डे, ध्रुवबहादुर प्रधान, बुद्धिमान तामाङ र ज्ञानबहादुर साई निर्मल निवास पुगेका थिए। राजावादीहरूलाई एक ठाउँमा ल्याएर आन्दोलन चर्काउने योजना अनुसार नै पूर्व राजा ज्ञानेन्द्रकै निर्देशनमा पूर्व पञ्च नौरा सुवेदीको नेतृत्वमा आन्दोलन समिति बनेको थियो। तर राप्रपा नेताहरूले सुवेदीको नेतृत्व सहज स्वीकार गरेनन्। अझ सुवेदीले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई आन्दोलनको कमान्डर बनाएपछि राप्रपा अध्यक्ष लिङ्गदेन नै असन्तुष्ट थिए। त्यसैले आफ्नै नेतृत्वमा आन्दोलन गर्ने लिङ्गदेनले राप्रपामा निर्णय गराएका थिए। यद्यपि वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा नै सुवेदी नेतृत्वमा समितिमा बसेपछि पार्टी विभाजनको खतरा उत्तिकै थियो। त्यसैले पार्टी फुटबाट जोगाउनकै लागि पनि लिङ्गदेन सुवेदी नेतृत्वको कार्यक्रमलाई साथ दिनुपर्ने बाध्यतामा थिए। राप्रपाको आन्दोलनको 2 दिन अघि मात्रै निर्मल निवासमै बोलाएर ज्ञानेन्द्रले मन्त्रणा गरेपछि राप्रपा नेताहरू आन्दोलन चर्काउने मोडमा छन्। तर कंग्रेस, एमाले र माओवादी प्रमुख तीन दल नै गणतन्त्र रक्षाको लागि एक ठाउँमा उभिने निर्णय गरेपछि राजावादीहरूको शक्ति कतिको बलियो बन्ला अहिले नै भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।